साथीहरू स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज पनि हामी इटिबी सम्बन्धी नयाँ कन्टेन्टका साथ उपस्थित भइसकेका छौँ। साथीहरू भिडियोलाई अन्तिमसम्म हेरेर यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिन नभुल्नुहोला। ओके साथीहरू, अघिल्लो भिडियोमा हामीले इटिबीमा कसरी नयाँ बिरामी दर्ता गर्ने, एग्रिगेटेड डाटाहरू कसरी राख्ने, एग्रिगेटेड डाटाभित्र के के पर्छन् सोको बारेमा चर्चा गरेका थियौँ। सो बारेमा केही कन्फ्युजन लाग्छ भने माथि आई बटनमा भिडियो राखिदिएको छ साथीहरू, भिडियो त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। ओके, आज हामी चाहिँ एचएमआइएस सिस्टममा चाहिँ सो डाटाहरूलाई चाहिँ कसरी इन्ट्री गर्ने, कसरी एचएमआइएस सिस्टममा अपलोड गर्ने सोको बारेमा चर्चा गर्नेछौँ। यहाँनिर तपाईँले थ्री डटमा जानुहुन्छ भने अलि स्क्रोल गर्नुहोला। अलि स्क्रोल गरेपछि तल एचएमआइएस भन्ने देख्नुहुन्छ। यो एचएमआइएस सिस्टममा चाहिँ अब हामीले रेकर्ड गरेका इटिबीमा राखेका सम्पूर्ण केसहरूलाई चाहिँ कसरी एचएमआइएसमा अपलोड गर्ने भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। अब यसको लागि साथीहरू सर्वप्रथम चाहिँ दुईटा कुरा ख्याल गर्नुपर्ने हुन्छ। एउटा तपाईँले ड्यासबोर्डमा आइसकेपछि यहाँनिर पहिलो काम भनेको यहाँनिर तपाईँको संस्थाको प्रोफाइल हुन्छ, यसमा जानुहोला। यसमा गइसकेपछि डिएचआइएस सिस्टममा भएको पासवर्डलाई चाहिँ यो इटिबीमा चाहिँ इटिबीको सिस्टममा चाहिँ सेट गर्नुपर्ने हुन्छ। अब मैले यहाँनिर गएँ साथीहरू, यहाँनिर मैले प्रोफाइलमा गएँ। प्रोफाइलमा जाँदाखेरि अब यहाँनिर मैले एचएमआइएस डिटेल भनेको छ साथीहरू। तपाईँको एचएमआइएस सिस्टम यानि कि डिएचआइएस सिस्टममा रहेको पासपोर्टलाई तपाईँले इटिबीको सिस्टममा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसैले साथीहरू यहाँनिर मैले सिलेक्ट गरेँ, यहाँनिर सिलेक्ट गरेर मैले आफ्नो पासपोर्ट चाहिँ सेभ गरिदिएँ। अब एचएमआइएसको पासपोर्ट जस्ताको त्यस्तै यहाँनिर सेभ गर्नुपर्छ। फेरि यति सेभ गरिसकेपछि अब यहाँनिर ड्यासबोर्डमा, फेरि ड्यासबोर्डमा जानुहोला। यहाँनिर थ्री डटमा जानुहोला। थ्री डटमा गइसकेपछि स्क्रोल गर्नुहोला अलि, त्यसपछि यहाँनिर एचएमआइएस देख्नुहुन्छ। एचएमआइएसमा गइसकेपछि अपलोड टु एचएमआइएस भन्ने छ। अब साथी आर्थिक वर्ष चाहिँ फिस्कल इयरहरू तपाईँको अटोमेटिक सिलेक्ट भएको हुन्छ। अब यहाँनिर तपाईँले महिना छान्नुहोला, जुन महिना हो त्यो महिना छान्नुहोला। यहाँनिर के डाटाहरू चाहिँ अपलोड गर्नु छ तपाईँले, टिबीको डाटा सेट हो कि प्रिजम्टिभ टिबीको डाटा सेट हो कि तपाईँको कन्ट्याक्ट इन्भेस्टिगेसनको डाटा सेट हो कि ल्याबोरेटरी डाटा सेट हो के हो त्यो सिलेक्ट गर्नुहोला। अनि यहाँनिर सो रिपोर्ट गरिदिनुहुन्छ भने यहाँनिर तपाईँको एचएमआइएस सिस्टममा रहेको पासपोर्ट र युजर नेम र आइडी खुल्छ, यस्तो खुल्छ साथीहरू। अब यहाँनिर तपाईँले यो खुलिसकेपछि अब तपाईँले यहाँनिर के देख्न सक्नुहुन्छ भन्दा यदि तपाईँको संस्थामा केसहरू छ, यो महिना तपाईँले इटिबीमा केसहरू रजिस्टर गर्नु भएको छ, जुनसुकै केसहरू पनि रजिस्टर गर्नु भएको छ भने यो एरियामा अटोमेटिक देखिन्छ साथीहरू। 9.3मा अटोमेटिक यहाँनिर देखिन्छ, कहाँनिर रहनु, कहाँनिर राख्नुपर्ने हो, कहाँनिर त्यो केसहरू बस्नुपर्ने हो, यहाँनिर अटोमेटिक रिपोर्ट चाहिँ बनिसकेको हुन्छ। अब यो अटोमेटिक बनेको रिपोर्टलाई अपलोड टु लाइभ गर्नुहुन्छ भने अब अटोमेटिक तपाईँले चाहिँ डिएचआइएस सिस्टममा चाहिँ अपलोड गरिसक्नुहुन्छ, अपलोड हुन्छ। तर कहिले सिस्टममा केस रजिस्टर गरेको दिन नै यहाँ अपलोड गर्न सकिँदैन। महिनाको अन्तिमतिर तपाईँले जब त्यो महिनाको डाटा सेट चाहिँ एचएमआइएस सिस्टममा खुल्छ त्यतिखेर गएर यहाँनिर एचएमआइएस सिस्टममा जानुहुन्छ र एचएमआइएस सिस्टममा गएर अपलोड टु एचएमआइएस सिस्टम गरिदिनुहुन्छ भने यहाँनिर सो रिपोर्ट महिना सिलेक्ट गरेर कुन कुन डाटा सेट हो त्यसलाई सिलेक्ट गरेर यहाँनिर सो रिपोर्ट गरेर भ्यू अपलोड गर्नुहुन्छ भने यहाँनिर अपलोड टु लाइभ गरिदिनुहुन्छ भने अब यो डाटा अटोमेटिक अपलोड भइहाल्छ। साथीहरू यो त एकदमै सजिलो प्रोसेस छ, यो सबैजनाले गर्न सक्नुहुन्छ। यसरी साथीहरू अब तपाईँले कति डाटा अहिलेसम्म अपलोड गर्नु भएको छ त्यो पनि सर्च गर्न सक्नुहुन्छ। आज हामीले एकदमै सर्ट टपिक्सको बारेमा चर्चा गऱ्यौँ। सो बारेमा कस्तो लाग्यो भिडियो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि हामी यस्तै यस्तै भिडियो लिएर आउनेछौँ साथीहरू। च्यानललाई सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नुहोला। ओके त साथीहरू आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। Okay, bye bye, take care.